तिनवटा परौठा बन्छ नि?
पुग्छ नि।
आ, मजासँग पुग्छ। तिनवटा परौठा भन्दा कति खाइहाल्ला र हौ?
अगाउनु छैन क्या?
हाँ?
अगाउनु छैन।
ल, तिनवटा परौठाले अगाएन भने त फेरि गाह्रो भयो।
कस्तो यो लत्रिन्छ कि त अहिले यो फिस्लिन्छ कि यो चट्ट खस्ला।
आरामसँग रहने, त्यति एकदम हतार किन छ र? कहाँ जानुपर्ने छ र त्यति हतार गरेर?
तपाईँको यहाँ अलिक पोछा लगाइरहनु र म त ड्युटी जान्छु है। ऊ बेलामा पढ्दैन, त्यो भएर पढाउनु परेको छ यहाँ। उसले
पढेर पनि आखिर रोटी बनाउनै पर्ने थियो, नपढेर पनि रोटी बनाउनै पर्ने हो।
पढेर रोटी बनाएर नपढेर रोटी बनाउन धेरै फरक पर्छ।
ए, पढेर कसरी बनाउँछ अलि?
पढेर मैले अहिले इङ्ग्लिसै इङ्ग्लिसमा बोल्दा बनाइदिन्थेँ मैले।
चारकुने? ए।
अहिले यहाँ त्यत्तिको बनाउनु पर्दो र पुरै इङ्ग्लिसमै बनाइदिन्थेँ मैले।
ए, इङ्ग्लिसमा बनाए रोटी र अनि नेपालीमा बनाए रोटी अलगै हुन्थ्यो क्या? टेस्टी पनि अलगै हुन्थ्यो होला, होइन?
टेस्ट पनि अलगै हुन्थ्यो अनि।
ए।
यतिखेर कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो, जापान, कोरिया, अस्ट्रेलिया, अमेरिका, अनि
जहाँ पुगे पनि यस्तै हो।
घर बुवालाई र आमालाई घुमाउनु लैजान्थेँ मैले। ए बुवा आउनुहोस्, के टेन्सन गर्नुहुन्छ हौ, तपाईँलाई बुवाइ छँदैछ अनि होइन इङ्ग्लिसमा हानी। अनि यहाँ त तेल पनि पियालो छ।
बा, त्यत्तिकै झ्याम्मै हानिदियो बस। नै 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 नै, मलाई नहान, त्यो तवामा हान भने क्या बस।
म त यो म त खान सक्दैन।
तिमीलाई खाऊ भन्ने कसले भनेको छ? बटर छ नि त, बटर लगाउनुहोस् त।
Yes, of course.
अरे यार, दिमाग लगाउ न यार।
यहाँ छ र।
अनि?
बटरमा पकाइदिन्छु म। सुरुमा त बटर कतै लगाउने हो र?
अब लगाउन सक्छौ।
त्यसमा लगाइदिन्छु। घिउ भएपछि यस्तो दामीसँग बनाइदिन्छु म तपाईँलाई। के घिउ छैन, भैँसी अहिले त्यो छैन कि।
के छ?
भैँसीको अहिले बेबी भएको छैन नि।
भैँसी त बिहा गरेर घर, अब के गर्ने?
काली बनाई छोरी पाइछ नि त्यो हाम्रो कालो भैँसीले फेरि।
काली भैँसी होइन क्या, त्यो नयाँ भैँसी अहिले ल्याएको।
त्यो कालै त छिन्नु छ। के सेतो भैँसी? के भन्नेलाई के सेतो भैँसी भनौँ त अब? कस्तो कुरा गर्नुहुन्छ यार मान्छे पनि।
नै नै, नाम कालो भैँसी थियो पो पहिला।
त्यो नाम छालामा
त्यो भन्यो कि भनेर मैले। छाला कुरा गर्यो भनेर मलाई के थाहा थियो त? तिमीले नामको कुरा गर्यो कि भनेर भने मैले छालाको कुरा गरेको त मैले त्यतिर दिमाग गएन नि त। छालाको कुरा त भैँसी कालै त हुन्छ र सेतो कहाँ हुन्छ त भैँसी?
नै, कालो भैँसीलाई कालो छोरी पाइछ नि भने मैले।
ए, भैँसी सेतो पनि देखाएको छु मैले त।
कहाँ? कसको रहेछ नै? त्यो सेता भैँसी हुनुपर्छ नि। जो यिनी भिडियोहरू बनाउने मान्छे हुन्छ नि, मतलब तिनी के सोसियल मिडिया कुनै कुनै के तिनी गई चातेरे अनौठो भयो, खोइ भैँसी पनि सेताउने रहेछन् भने।
भैँसी भाइरल भइहाल्छ। भाइरल भइहाल्छ भैँसी। वाह क्या बात है, परौठा पनि पुरा प्यालो प्यालो भयो त नि।
आलु सबै गरायो भने चाहिँ मस्तै गराउनु हुन्छ।
भइहाल्छ, त्योभन्दा कति खाइहाल्ला र? तिनवटा परौठा भन्दा कति खानु भएर हौ? के बढी हुन्छ क्या हौ?
फिलिङ गर्नेमा क्या यसमा।
एक गिलास सेक पनि होला।
के भन्नु, दुई दिनको खानामा एकै दिन खाने हो?
मैले सेक बनाउने
सेक त मैले पनि किन मिल्छ?
सेक बनाउँछु भन्दा भन्दै त माथि कसले भुइँ भुइँ पार्छ है।
दही ल्याउनु भयो भने त्यो पराठासँग दही खाने मजा आउँथ्यो त त्यो। तपाईँले दुध ल्याउने गलत गर्नुभयो।
या सेक बनाउनको लागि ल्याउनु मैले त।
दही ल्याएपछि पो पराठा खानु
कोही बात नहीं, के बोल्नु?
उल्टै काम गर्नुहुन्छ कि, उल्टा त मिया मान्छे हुँदै
उल्टो जन्म्यो नि त यस्तो भइरहेछ।